भेन्टी पनि पस्किन्छ क्या यसरी। यसो बारीतिर छिरेको त यस्तो मजाको चिप्लेभेन्टी भएर रहेछ। अनि खान पऱ्यो भनेर लिएर आएँ है। अब यही बनाउने हो। तरकारीको सुरसार गर्न थालेँ है मैले बेलुकाको लागि के। चिप्लेभेन्टी र आलु खान्छु भनेर यहाँ रहरले मरिसकेको छु है। आलु काटिसकेँ। अब यो चिप्लेभेन्टी काट्न पर्यो भने हो। यस्तो भने यस्तो भने है, किङ्रे किङ्रे परेछ। साह्रै रियाल आउँछ क्या, त्यही भएर यस्तो गरायो भने लाम्चो लाम्चो काट्यो भने अलिक हुन्छ, ऊ हुन्छ। त्यसलाई त मसिनै काट्नुपर्छ के हो र। ठाडो ठाडो चिर्न पऱ्यो भने त फेरि कोही कोही अलिक छिप्पिया रहेछ, त्यही भएर यस्तै गराएँ है। ल, मेरो प्याज हेर्नु यहाँ कत्रा छ, पाँचवटा छ, हात पनि भरेको छैन। यहाँ पनि छ क्या अझ छ त। आमामामामा, कत्रावटा प्याज काट्दैछु है। मैले प्याज काट्न थालेको छु। अब तरकारी रेडी गर्नु पऱ्यो के। ल, हरियो केरो फ्रिजर गरेर राखेको थिएँ, हरियो केरो अनि प्याज, चिप्लेभेन्टी अनि आलुको तरकारी बनाउँछु ल, हेर्दै गर्नु है। तरकारी पकाउनु सुरु गरेँ। उठट्या मगाएको थिएँ, नउठट्या केराउको गेडा नै हालेँ है। चिप्लेभेन्टीले साह्रै टेस्टिलो बनाउँछ कि केराउको गेडाले। मसला नि हाल्दै हालेँ। धेरै मसला हालेको त मिठो हुन्न, अलि बेसार हाल्छु। नुन, फेरि चर्को होला। अनि फेरि अदुवाको धुलो, आज त अलिकति लसुनको धुलो नै हाल्नु पर्यो। यो चाम्रै चाम्रो भएछ।
पर्यो है। ल अब म चिप्लेभेन्टी हाल्ने। ल चिप्लेभेन्टी पनि हालेँ। अब यसलाई पानी हाल्ने अनि धेरै चलाएको चला पानी हालेर पनि चला चलाइ गऱ्यो भने धेरै र्यालेल्लो राल छाड्छ कि है, चिप्लो हुन्छ एकदम। अनि यसलाई यस्तै चलाउने अनि पानी हाल्ने, ढप्प ढाकेर मजाले यो पाकुन्जेल यसलाई नखोल्ने कि, ढक्कन नखोल्ने, नचलाउने गऱ्यो भने के भन्छ अरे यो चाहिँ अदुवा लसुन र मसलाको रस हो है। अनिखेरि यसलाई मजाले पानी हालेर बेसरी पकाउने के, पाकुन्जेल यसलाई नचलाउने है, नचलाएर राख्ने। अनि यो चिप्लो बढी हुँदैन, ठिक्कको हुन्छ। ढाकेर पकाउनु पर्छ है। अझ एकछिन मिठो जस्तो देखेको छैन त साथी हो, यस्तो है। आहा ल यस्तो मिठो छ। म भात पकाउँछु, भात र यो तरकारी यस्तो खान्छु है, यस्तो खान्छु, साह्रै मनपर्छ कि मलाई, त्यसैले। ल रेडी भयो है त। भात त पाको, भात त पाक्दैछ कसेउरीमा भात पाक्दैछ साथी हो मेरो है। चिप्लेभेन्टी र आलुको तरकारी पाकिसक्यो, भात पाक्दैछ। अब म मिठो गरेर खान्छु ल। मैले खाना खान थालेँ है। अघि पकाएको त्यो के भन्छ अरे चिप्लेभेन्टी र आलु अनि यो लसुन र प्याज है, म यही खाँदै ल है त। यस्तो गर्मीमा पनि मलाई जाडो हुन्छ है। ल खान्छु ल है। यति धेरै हालेछु। चिप्लेभेन्टी साह्रै मनपर्ने मलाई, हुन त मलाई सबै मनपर्छ तर धेरै मनपर्ने चिप्लेभेन्टी अनि सिपचना, हिउँदे सिमी, यस्तै यस्तै मनपर्छ मलाई है। खाएँ ल। पहिला पहिला मैले खुब खान्थेँ क्या, केराउको गेडा र आलु धेरै हाल्ने, खान्थेँ, अहिले केराउको गेडा त्यति खान हुन्न युरिक एसिडलाई। बासी तरकारी पनि छ, दाल छ, तर मलाई यस्तै सुक्खाइसित यस्तरी खानु मन लागेको के। यस्तो मिठो भएको छ है। आम्मामामामा। कसैलाई, तपाईँहरूलाई, बाबु नानीहरूलाई मनपर्छ कि पर्दैन? बासी ढिँडो तताएर पनि खान्छु मैले है कहिले। ल, म खाँदै गर्छु है। डेली भ्लग हेर्दै गर्नु होला भन्दै फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउनेछु है त भन्दै आजलाई बाई बाई।